संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल साउन 18 गते सोमबार, नेपाल सम्बत 1146 अगस्त 3 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
दैनिक उपभोग्य वस्तुमा निरन्तर महँगी बढ्दो, उपभोक्ता मारमा देशभर ग्यास अभाव, टेकु र बालाजुमा दिनभर सयौंको लाइन।
पश्चिम नवलपरासीको सुस्तामा स्थानीय र भारतीय सुरक्षाकर्मीबीच फेरि तनाव। भारतीय सुरक्षाकर्मीले तटबन्ध भत्काएको भन्दै नेपालीहरू आक्रोशित।
अमेरिका जानुपर्ने नेपालीलाई धरौटीको बोझ, आन्तरिक उडानमा ढिलाइ भए यात्रुले क्षतिपूर्ति पाउने कानून बनाइँदै।
इरानमा युद्धप्रति सुधारवादी र कट्टरपन्थीको मतभेद। अमेरिकासँगको युद्धमा पूर्ण जीत हासिल गर्नुपर्ने पक्षमा कट्टरपन्थी, सुधारवादीको वार्तामा जोड।
र फिफाको निलम्बन फुकुवा गर्न नेपाली खेलाडीको आग्रह।
पानी जीवनको आधार हो, तर स्वच्छ पानी स्वस्थ जीवनको आधार। हिमालयाज अनटाप, लाङटाङ हिमालको स्वच्छ प्राकृतिक पानी अब तपाईको हातमा। अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधिबाट प्रशोधित अनटप ब्रान्डका पानी 500 देखि 900 मिलिलिटरका आकर्षक पेट बोतलहरूमा उपलब्ध छ। थप जानकारीका लागि हिमालयाज स्प्रिङ वाटर प्राली, नयाँ बानेश्वर, काठमाडौँ। फोन 4781171, 4780724 वा himalayaswater.com.np login गर्नुहोस्। यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। राजनैतिक सरगर्मीका बीच सरकारले महँगी र उपभोक्ताका मुद्दामा चासो दिन नसक्दा केही महिना यता बजार मूल्य निरन्तर बढिरहेकाले उपभोक्ता मारमा परेका छन्। चामल, तेल, चिनी, तरकारी लगायतमा भइरहेको मूल्य वृद्धिले भान्सा महँगिएको छ। खाना पकाउने ग्यास बजारमा सहज उपलब्ध हुन छोडेको छ। हिजो मात्र सरकारले पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य पनि बढाएको छ। तरकारीको मूल्य पनि आकाशिएको छ। दशैं तिहार नजिकिँदै जाँदा त्यसै पनि मूल्य वृद्धि हुने प्रवृत्ति रहे पनि अहिले वर्षाका कारण ढुवानी प्रभावित भएको भन्दै व्यवसायीले मूल्य बढाइरहेका छन्। सरकारी निकायबाट प्रभावकारी अनुगमन नभएका कारण उपभोग्य वस्तुको मूल्य अचाक्ली बढेको उपभोक्ता कर्मीको गुनासो छ। 3 महिनामा चामलको मूल्य बोरामै 400 रुपियाँसम्म वृद्धि भएको छ। 2 महिनामा चिनी प्रति किलो 20 रुपियाँ महँगिएको छ। तेल प्रति लिटर 300 र अन्डा प्रति क्रेट 600 रुपियाँ पुगेको छ। भारतबाट खरिद गरिने धानको मूल्य नै निरन्तर बढिरहेकाले चामल पनि महँगिएको नेपाल चामल तेल दाल उत्पादक संघका सदस्य विभोर अग्रवाल बताउनुहुन्छ। राधाकृष्ण राइस मिल्सका प्रबन्ध निर्देशक समेत रहनुभएका अग्रवालले 3 महिना अघि प्रति बोरा 2100 रुपियाँ रहेको जिरा मसिनो चामलको मूल्य अहिले 2500 रुपियाँसम्म पुगेको छ। यस्तै वैशाख जेठमा बर्ड फ्लू फैलिएपछि अन्डाको मूल्य घटेको थियो, तर अहिले फेरि मूल्य बढेको छ। असार 17मा लाम्चो भन्टा प्रति किलो होलसेल मूल्य प्रति किलो 14 रुपियाँ 25 पैसा रहेकामा 17 साउनसम्म आइपुग्दा 45 रुपियाँ पुगेको छ। तिते करेलाको मूल्य 25 रुपियाँबाट 58 रुपियाँ 33 पैसा पुगेको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क छ। रायो साग प्रति किलो 35 रुपियाँ रहेकामा 175 रुपियाँ, पालुङ्गो साग 55 रुपियाँ रहेकामा 275 रुपियाँ र तोरीको साग प्रति किलो 45 रुपियाँ रहेकोमा 125 रुपियाँ पुगेको छ। रायो सागको होलसेल मूल्य 175 रुपियाँ भए पनि खुद्रा बजारमा 200 रुपियाँभन्दा बढी परिरहेको छ। बर्खायाममा उत्पादनदेखि ढुवानीसम्म असर पर्ने भएकाले हरेक वर्ष तरकारीको मूल्य वृद्धि हुने गरेको समितिका सूचना अधिकारी विनय श्रेष्ठ बताउनुहुन्छ। तर व्यवसायी उद्योगीले विभिन्न कारण बताए पनि चामल, दाल, तरकारी, फलफूल, खसीको मासु, कुखुराको मासु, अन्डा लगायत दैनिक उपभोगका वस्तुको मूल्य निरन्तर बढ्नुपर्ने ठोस आधार नरहेको उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल्सिना बताउनुहुन्छ। नेपाल खुद्रा व्यापार संघका महासचिव अमोल काजी तुलाधरले भने खुद्रा व्यापारीले आफू खुसी मूल्य नबढाएको दावी गर्नुभयो। राजनैतिक सरगर्मी बीच महँगी नियन्त्रणमा छैन सरकारको चासो, मारमा उपभोक्ता। कान्तिपुरमा समाचार छ।
पश्चिम एसिया तनावसँगै आपूर्ति जटिल बन्दा आधा सिलिन्डर ग्यास बेच्न थालेको आयल निगमले आपूर्ति नै नबढाई 81 भरी सिलिन्डर दिन थालेपछि देशभर समस्या बढेको छ। ग्यासको हाहाकार भएको छ। निगमको अपरिपक्व निर्णयका कारण स्थानीय डिलरमा ग्यास नपाएपछि सयौं उपभोक्ता चर्को घाम र दर्के पानी सहेरै टेकु स्थित निगमको अस्थायी वितरण केन्द्र र बालाजु स्थित नेपाल ग्यास उद्योगमा सयौं रित्ता सिलिन्डर लिएर दिनभर लाइनमा बस्न बाध्य भएका छन्। आयल निगमले जुलाई महिनामा 48,000 टन ग्यास आयात गरेको जनाएको छ, तर अहिले बजारमा माग करिब 60,000 टनसम्म पुगेको अनुमान छ। गत 28 माघदेखि आधा भरी सिलिन्डर बेच्न थालेकोमा फागुन र चैतमा ग्यासको चर्को माग थियो, तर वैशाख र जेठमा माग न्यून थियो। ती दुई महिना औसत 32,000 टनका दरले ग्यास आयात भएको निगमको तथ्याङ्क छ। तर घर घरमा रहेका सिलिन्डर खाली हुने बेला पूरा तौल भएको ग्यास बजार पठाउने निर्णय गरेपछि माग ह्वात्तै बढेको छ। अहिले बजारमा क्षणिक माग बढेर 60,000 टनसम्म पुगेको अनुमान गरिएको निगमका निमित्त कार्यकारी निर्देशक दीपक बरालले बताउनुभयो। निगमले 31 असारदेखि भरी सिलिन्डर ग्यास वितरण थालेको थियो। यही समयमा भारतमा विद्यार्थी आन्दोलन भयो भने नेपालको कोशी मधेस क्षेत्रमा पनि साम्प्रदायिक द्वन्द्व निम्तियो, जसले भारतबाट हुने आयातमा असर पर्न सक्ने त्रासमा उपभोक्ताहरू भयभरका खाली सिलिन्डर भर्ने योजनामा पनि लागे। यति बेला इन्डियन आयल कर्पोरेसन आईओसीको हल्दिया र दुर्गापुर दुईवटा रिफाइनरीमा आगलागी भएपछि नेपालको त्यहाँबाट आयात गर्न नेपालले पाएको छैन। विगतमा ग्यास अभाव खास गरी काठमाडौँ उपत्यका केन्द्रित हुन्थ्यो, अहिले देशैभर भएको छ। ग्यास उद्योग संघका अध्यक्ष दिवान चन्दले यसपटक देशभर आपूर्ति असहज भएको बताउनुभयो। निगमले भने सामान्य अवस्थाको तुलनामा आयात वृद्धि गरेको दावी गरेको छ। निगमका प्रवक्ता मनोज ठाकुरले सामान्य अवस्थामा दैनिक 93 देखि 95 बुलेट ग्यास आयात हुने गरेकोमा यस साता दैनिक औसतमा 105 बुलेट आयात भइरहेको बताउनु भएको छ। तर ग्यास उद्योग संघका अध्यक्ष चन्दले यही अवस्थामा आपूर्ति सहज हुन 2 महिना लाग्ने बताउनु भएको छ। यसैबीच ग्यास अभावमा उपभोक्ताले बेहोरेको हैरानी आइतबार काठमाडौँको टेकु र बालाजुमा रित्ता सिलिन्डर बोकेर दिनभर लाइन बसेकाहरूको दृश्यले नै स्पष्ट पारेको छ। घर नजिकको मात्र होइन, जाने बुझे जति ठाउँका डिलरमा धाउँदा पनि ग्यास नपाएकाहरू आयल निगमले टेकुको पुरानो कार्यालयबाट र नेपाल ग्यासले बालाजु स्थित उद्योग परिसरबाट वितरण गरिरहेको छ भन्ने सुनेपछि त्यतै पुगेका छन्। निगमले टेकुबाट नेपाल, श्रीराम, सुगम, एभरेस्ट र एचपी कम्पनीको ग्यास बिक्री गरेको थियो, तर बिहानदेखि लाइन बसेका उपभोक्ताले दिउँसो 3 बजेसम्म पनि ग्यास नपाएको गुनासो गरेका थिए। किर्तिपुर भत्के पार्टीमा बस्दै आएका ट्याक्सी चालक सुनिल नेपाली टेकु स्थित अस्थायी बिक्री केन्द्रमा दिउँसो 3 बजेको चर्को घाममा लाइनमा भेटिए। उनले घरमा ग्यास रित्तै भएपछि हैरानी खेप्नु परेको गुनासो गरे। सीतापाइला बस्दै आएका जयप्रकाश गुरुङ पनि टेकुमै रित्तो सिलिन्डर लिएर लाइनमा थिए। आपूर्ति असहज हुनुमा निगमको व्यवस्थापकीय कमजोरी रहेको उनको बुझाइ छ। आधा सिलिन्डर ग्यास देशभर ग्यासको अभाव, खाली सिलिन्डर बोकेर भौतारिँदै उपभोक्ता टेकु र बालाजुमा दिनभर सयौं लाइनमा। नयाँ पत्रिकामा समाचार छ।
पश्चिम नवलपरासी स्थित सुस्तामा स्थानीय र भारतीय सुरक्षाकर्मीबीच तनाव बढेको छ। नारायणीको कटान रोक्न स्थानीयले निर्माण गरेको माटोको तटबन्ध भारतीय पक्षले भत्काउन थालेपछि विवाद भएको हो। बस्ती जोगाउन भन्दै सुस्तावासीले माटोको अस्थायी तटबन्ध बनाएकामा भारतीय पक्षले हिजो त्यो भत्काएको थियो। स्थानीय र भारतीय पक्षबीच विवाद भएको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। स्थानीयका अनुसार नारायणीमा बाढी पस्ने जोखिम रहेको क्षेत्रमा स्थानीयले बनाएको माटोको तटबन्ध सादा पोसाकमा कोदालो बोकेर आएका भारतीय सुरक्षाकर्मीले भत्काउन सुरु गरेपछि स्थानीय प्रतिकारमा उत्रिएका थिए। आफ्नो भूमिमा प्रवेश गरेर तटबन्ध भत्काएको भन्दै सुस्ताका बासिन्दाले आक्रोश पोखेका हुन्। भनाभन भएपछि त्यहाँ खटिएका नेपाली सुरक्षाकर्मीले दुवै पक्षलाई सम्झाइ बुझाइ गरेर विवाद मिलाउने प्रयास गरेका थिए। स्थानीय सरार शाहले भन्नुभयो, कोदालो लिएर आएका भारतीयले तटबन्ध भत्काउन थालेपछि विरोध गरेका हौं, त्यही क्रममा तनाव बढेको हो। उहाँका अनुसार विवाद सुरु भएपछि सशस्त्र प्रहरीले साम्य बनाएको थियो। आफ्नो भूमिमा विदेशी सुरक्षाकर्मीको हस्तक्षेप हेरेर बस्न नसकेको उहाँले बताउनुभयो। शाहले खिचेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ। नारायणीमा निर्माण भइरहेको तटबन्धमा भारतीयले रोक लगाएपछि बस्ती जोगाउन स्थानीयले माटोको तटबन्ध बनाएका थिए।
पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी दीपक राज नेपालले माटोको तटबन्धका विषयमा भारतीय सुरक्षाकर्मी र स्थानीय बीच विवाद भएको बताउनुभयो। पश्चिम नवलपरासी स्थित नेपाल भारत सीमामा 16वटा स्तम्भ छन्। जिल्लाको सहनीदेखि कुडियासम्म यस्ता सीमा स्तम्भ छन्, तर सुस्ताको 24 किलोमिटर क्षेत्रमा भने कुनै पनि सीमा स्तम्भ छैन। 2 महिना अघि पनि भारतीय सीमा सुरक्षा बलले तटबन्धको काममा अवरोध पुर्याएको थियो। सुस्तामा फेरि तनाव, कान्तिपुरमा समाचार छ।
सन् 2027मा हुने छोरीको स्नातक दीक्षान्त समारोहमा सहभागी हुन अमेरिका जाने काठमाडौँ बानेश्वरकी सरिता खनालको धोको थियो, तर अमेरिकी विदेश मन्त्रालयले B1 B2 visa आवेदनमा अधिकतम $20,000 सम्म धरौटी राख्नुपर्ने नयाँ नियम ल्याएसँगै छोरीको दीक्षान्त समारोहमा जाने उनको आशामाथि तुषारापात भएको छ। खनाल भन्छन्, मैले यति धेरै रकम चाहेर पनि जुटाउन सक्दिनँ। अमेरिकाको विदेश मन्त्रालयले अगस्त सन् 2025मा 12 महिनाको परीक्षणकालका रूपमा ल्याएको भिसा धरौटी कार्यक्रम सोमबारदेखि स्थायी हुने घोषणा गरेको हो। कार्यक्रम अनुसार कन्सुलर अधिकारीहरूले नेपाल सहित करिब 50 देशका B1 B2 को भिसा आवेदकहरूलाई भिसा जारी गर्नु अघि धरौटी रकम राख्न लगाउन सक्नेछ। सामान्यतया 15,000 अमेरिकी डलरलाई मापदण्ड बनाइएको छ, तर अधिकारीहरूले व्यक्तिको यात्राको उद्देश्य, रोजगारी, आमदानी र अन्य परिस्थितिका आधारमा 10,000, 15,000 र अधिकतम $20,000 सम्म धरौटी रकम माग गर्न सक्नेछन्। यात्रुले अमेरिकी आप्रवासन नियमहरू पालना गरेर तोकिएको समयमै स्वदेश फर्किएमा यो धरौटी रकम फिर्ता हुनेछ। यो प्रस्ताव अनुचित रहेको खनालको तर्क छ। नयाँ योजनाले भविष्यमा अमेरिका जाने सोचाइमा रहेका केही नेपालीलाई समेत प्रभावित पार्ने भएको छ। सन्तानलाई भेट्न चाहने अभिभावक, बारम्बार अमेरिका आउजाउ गर्नेहरू र व्यापारीहरू सबैले यो आर्थिक बोझ उचित नरहेको बताएका छन्। अमेरिका जाने नेपालीलाई धरौटीको बोझ शीर्षकमा कान्तिपुरमा समाचार छ।
सरकारले आन्तरिक हवाई सेवामा निर्धारित समयमा उडान रद्द वा स्थगन भएमा वायु सेवा कम्पनीले सरकारले आन्तरिक हवाई सेवामा निर्धारित समयमा उडान रद्द वा स्थगन भएमा वायु सेवा कम्पनीले यात्रुलाई सुविधा तथा क्षतिपूर्ति दिनुपर्ने कानूनी प्रबन्ध गर्दैछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले राष्ट्रिय सभामा दर्ता गरेको आन्तरिक वायु सेवाको दायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2083 मा यस्तो व्यवस्था गरिएको छ। यद्यपि यसलाई अनिवार्य नभएर वायु सेवा कम्पनीको दायित्वका रूपमा देखाइएको छ। विधेयक अनुसार यात्रुलाई निर्धारित मिति र समयमा सुरक्षित रूपमा गन्तव्य बिन्दुसम्म पुर्याउने दायित्व सम्बन्धित वायु सेवा कम्पनीको हुनेछ। उडान निर्धारित समयमा हुन नसक्ने वा विलम्ब हुने भएमा कम्पनीले कम्तीमा 3 घण्टा पहिले यात्रुलाई जानकारी गराउनु पर्नेछ। त्यस अवस्थामा क्षतिपूर्ति दिनुपर्ने छैन, तर निर्धारित मिति र समयमा उडान गराउन नसकिएमा यात्रुलाई सुविधा तथा क्षतिपूर्ति उपलब्ध गराउने दायित्व सम्बन्धित वायु सेवा निगमको हुने व्यवस्था विधेयकमा गरिएको छ। खराब मौसम, प्राकृतिक र दैवी प्रकोपका कारण उडान रद्द तथा विलम्ब भएमा क्षतिपूर्ति अनिवार्य नहुने विधेयकको मस्यौदा छ। उडानको समयमा ब्यागेज हराएमा, नष्ट भएमा वा हानि नोक्सानी भएमा पनि त्यसको क्षतिपूर्ति वायु सेवा कम्पनीले बेहोर्नु पर्नेछ। ह्यान्ड क्यारीको दायित्व पनि विमान कम्पनीले नै लिनुपर्ने प्रस्ताव गरिएको छ। वायु सेवा कम्पनीले ब्यागेजमा प्रति किलो $20 दरमा अधिकतम $500 सम्म क्षतिपूर्ति दिनुपर्ने प्रस्ताव गरिएको छ। कम्पनीले विमान दुर्घटनाका कारण हुने मृत्यु तथा यात्रु र तेस्रो पक्ष व्यक्तिलाई $1 लाख क्षतिपूर्ति दिनुपर्ने प्रस्ताव गरिएको छ। पहिला यसमा $20,000 सीमा थियो। यस्तै दुर्घटनामा यात्रु र तेस्रो पक्षलाई चोटपटक लागेमा वा अङ्गभङ्ग भएमा त्यसको दायित्व पनि विमान कम्पनीले लिनुपर्नेछ। तेस्रो पक्ष सम्पत्तिमा भएको नोक्सानीको दायित्व पनि विमान कम्पनीको हुनेछ। यद्यपि यो सबै दायित्व विमान मार्फत हुनेछ। विधेयक अनुसार यस्ता दायित्वलाई समावेश गरेर कम्पनीले बीमा गर्नुपर्ने हुन्छ। आन्तरिक उडानमा ढिलाइ भए यात्रुले क्षतिपूर्ति पाउने कानून बनाउँदै सरकार। नयाँ पत्रिकामा समाचार छ। थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहालेँ है, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ।
के हो?
ओ मन्दाई नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
त्यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको
साथ जीवनभरको।
उच्च गति, भरपर्दो कनेक्टिभिटी र बलियो नेटवर्कद्वारा सञ्चालित सिमलेस ब्राउजिङ र स्ट्रिमिङका लागि डिश होम इन्टरनेट। अत्याधुनिक प्रविधिको नेपालमा पहिलो पटक वर्ल्ड क्लास इन्टरटेनमेन्टको IPTV सेवा प्रदान गर्ने डिश होम इन्टरनेट, नेपालको एक मात्र नेक्स्ट जेनेरेसन वाइफाई 6 प्रविधि भएको वाइफाई 6 राउटरहरूसँग उत्कृष्ट जडान प्रदान गर्ने डिश होम इन्टरनेट। साथै इन्टरनेट, टिभी र अन्य सेवाहरू सजिलै व्यवस्थित गर्ने एउटा उपयोगी self care app, my Dish Home app.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौं। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर .com पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। गण्डकी र मधेस बाहेकका प्रदेशमा तत्काल सरकार हेरफेर गर्न एमाले र नेकपा बीच सहमति भएको एक साता बित्दा कर्णाली प्रदेशमा मात्र नयाँ मुख्यमन्त्री नियुक्त भएका छन्। केन्द्रमा सहमति हुनु अघि नै कर्णालीमा तत्कालीन मुख्यमन्त्री एमलाल कणेलले राजीनामा दिनुभएको थियो। अन्य प्रदेशमा भने पार्टीभित्रै सहमति जुटाउन नसक्दा र बहुमत पुर्याउने कसरतले नयाँ सरकार गठन भएको छैन। कोशी, बागमती र लुम्बिनीमा एमाले प्रदेश सरकारको नेतृत्व गर्ने सहमति छ। कोशीमा एमाले र नेकपाको स्पष्ट बहुमत भए पनि एमालेका तर्फबाट अब कसले सरकारको नेतृत्व गर्ने भन्ने विषयमा विवाद छ। बागमतीमा राप्रपा र हाम्रो नेपाली पार्टीलाई गठबन्धनमा ल्याउन एमाले र नेकपाले कसरत गरिरहेका छन्। सुदूरपश्चिममा एमाले र नेकपाले मुख्यमन्त्री कमल बहादुर शाहको राजीनामा पर्खिरहेका छन्। कोशीमा एमाले अध्यक्ष केपी शर्मा ओलीले मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई परिवर्तन गर्न खोज्नु भएको छ। मुख्यमन्त्री कार्कीले यस विषयमा केन्द्रीय सचिवालयले निर्णय गर्नुपर्ने अडान राख्दै आउनु भएको छ। अध्यक्ष ओलीले कोशीको मुख्यमन्त्री चयनको विवाद मिलाउन सचिव एवं प्रदेश इन्चार्ज शेरधन राईलाई जिम्मेवारी दिनुभएको छ। एमाले सचिव राईले भने अहिलेकै मुख्यमन्त्री कायम राख्ने नराख्ने निर्णय भइ नसकेको बताउनु भएको छ। 104 सदस्य रहेको बागमती प्रदेशसभामा सरकार बनाउन 53 सदस्य चाहिन्छ। नेकपा र एमालेसँग 51 सांसद रहेका छन्। एमालेकी अप्सरा चापागाई उपसभामुख हुनुहुन्छ। सभामुख पद रिक्त नरहेकोले उपसभामुखलाई मतदान गर्ने अधिकार छैन। एमाले र नेकपामा 12 सिट भएको राप्रपा र 2 सिट भएको हाम्रो नेपाली पार्टीको समर्थन जुटाउने कसरतमा छन्। राप्रपाको साथ लिन नसके उपसभामुख चापागाईलाई राजीनामा गराएर हाम्रो नेपाली पार्टी हनेपा सहित बहुमत पुर्याउने रणनीतिमा एमाले र नेकपा छन्। हनेपा सरकारमा जान सकारात्मक देखिएको छ। एमाले र नेकपाले सुदूरपश्चिममा सरकार बनाउन कमलबहादुर शाहको राजीनामा पर्खिरहेका छन्। 31 असारमा एमाले समर्थन फिर्ता लिएपछि शाह अल्पमतमा परेका थिए। शाहले त्यही दिन एमालेका 4 मन्त्री भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र बहादुर पाल, आन्तरिक मामिला तथा कानून मन्त्री हिरा सार्की, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापा र भौतिक पूर्वाधार विकास राज्य मन्त्री निर्मला देवी साउदलाई बर्खास्त गर्नुभएको थियो। नेकपाले संसदीय दल नेता खगराज भट्टलाई मुख्यमन्त्री बनाउने निर्णय गरेको छ। कांग्रेस प्रमुख सचेतक सरस्वती खड्काले मुख्यमन्त्री शाहका कारण नयाँ सरकार गठनमा अवरोध नभएको बताउनुभयो। सुदूरपश्चिम, बागमती र कोशीमा नयाँ सरकार कहिले शीर्षकमा कान्तिपुरमा समाचार छ।
3 वर्ष एकअर्काको धर्मलाई बुझ्दै, परिवारको विश्वास जित्दै र समाजको सम्मान गर्दै अघि बढेको प्रेम अन्ततः विवादमा परिणत भयो। हिन्दू परिवारकी पद्मा श्रेष्ठ सना र मुस्लिम समुदायका रिजाउल मुस्तफा अन्सारी रिजाले भागेर होइन परिवारको सहमति, आशीर्वाद र आफन्त तथा समाजका अगुवाको उपस्थितिमा 2069 फागुन 21 गते वैवाहिक जीवन सुरु गरे। फरक धर्मका कारण प्रेम सम्बन्ध लुकाउने वा परिवारसँग विद्रोह गर्ने बाटो रोज्नुको सट्टा उनीहरूले संवाद, धैर्य र विश्वासलाई जिते। आज उनीहरूको दाम्पत्य जीवन सफल अन्तर्धार्मिक विवाहको उदाहरण मात्र होइन, सामाजिक सद्भाव र धार्मिक सहिष्णुताको प्रेरणादायी कथा बनेको छ। नेपालगञ्ज उपमहानगरपालिका 11 ईदगाह रोडमा बसोबास गर्ने रिउजाल र पद्माको भेट एक साझा साथी मार्फत भएको थियो। संयोगवश पहिलो भेटमै उनीहरूको कुराकानी धर्मको विषयमा केन्द्रित भयो। सुरुमा आफूहरू एकअर्काको धर्मप्रति सहज नभएको उनीहरू स्वीकार्छन्, तर अहिले उनीहरू नै सामाजिक सद्भाव र धार्मिक सहिष्णुताको प्रेरणादायी कथा बनेका छन्। यता सुनसरीको देवानगञ्ज गाउँपालिका 3 स्थित कप्तानगञ्जमा एक साता अघि दुई समूहबीच भएको हिंसात्मक घटनापछि बढेको तनाव एक सातासम्म कायम रह्यो। कप्तानगञ्जबाट सुरु भएको हिंसात्मक प्रदर्शन र तनाव सुनसरी हुँदै कोशी र मधेसका विभिन्न जिल्लामा फैलियो। प्रदर्शनका कारण प्रभावित अन्य स्थानको जीवन पूर्ववत लयमा फर्किए पनि सुरुवात बिन्दु कप्तानगञ्ज बजार अझै सामान्य बनेको छैन। कप्तानगञ्जमा त्रास र अविश्वासको अवस्था कायमै छ। हिन्दू मुस्लिम नमुना जोडी कप्तानगञ्जमा अझै अविश्वास, नागरिकमा समाचार छ।
अशान्त तराई मधेस बिस्तारै पुरानो लयमा फर्कँदै गएको छ। मधेसका जनताले शान्ति, सामाजिक एवं धार्मिक सद्भावको श्वास फेर्न थालेका छन्। सुनसरी सिराहामा प्रहरीको गोली लागेर ज्यान गएका 3 जनाको परिवारले शव बुझेर दाह संस्कार गरिसकेका छन्। आन्दोलनरत पक्षसँग गृहमन्त्री सुदन गुरुङले सहमति र सम्झौता गर्नुभएको छ। यो सँगै तराईका जिल्ला बिस्तारै शान्त बन्न थालेका छन्। कर्फ्यू निषेधाज्ञा हट्दै गएको छ। जनकपुर धाम, वीरगञ्ज, बर्दिवास लगायतका ठूला सहरहरूमा सामाजिक सद्भाव फैलाउने बैठक र र्यालीहरू भएका छन्। महोत्तरीको टुटेश्वरका श्रेष्ठ हार्डवेयर सप्लायर्सका सञ्चालक आशिष श्रेष्ठले सरकार, राजनैतिक दल, सामाजिक अगुवा, धार्मिक गुरु, तिनै तहका जनप्रतिनिधिहरूको सकारात्मक पहलले मधेससहित देश शान्त बन्दै गएको अनुभूति गरेको बताउनुभयो। टुटेश्वरनाथ महादेव मन्दिरमा लाग्ने बोलबम मेला भव्य रूपमा अगाडि बढेको उहाँको भनाइ छ। झन गृहमन्त्रीले आएर सुरक्षाको अनुभूति दिलाएकोमा उहाँ खुसी हुनुहुन्छ। देशमा शान्ति कायम हुनु हाम्रा लागि खुसीको कुरा हो, उहाँले भन्नुभयो। गृहमन्त्री गुरुङ मठ मन्दिर र मजार पुगेर धार्मिक तथा सामाजिक सद्भावलाई मजबुत बनाउन लागि पर्नु भएको थियो। अन्नपूर्ण पोस्टमा समाचार छ।
बाँकेको जानकी गाउँपालिका करमोहनाकी गीता पासी धाजा फाटेको खेतमा उभिँदा मन पनि चिसिएको जमिन जस्तै भएको बताउनुहुन्छ। पानीको अभावका बीच सुक्खा खेतमा डल्ला पल्टाउँदै उहाँले कुनै आशा नमारी धान रोप्नु भएको थियो, तर आज त्यही खेत चिरा चिरा परेको छ। धानका बोटहरू सुक्दै गएका छन्। मनले पनि त्यत्तिकै गहिरो पीडाबोध गरेको छ। गीता निराश हुँदै भन्नुहुन्छ, रोपेको धान आँखै अगाडि सुकिरहेको छ, खेतमा धुलो उड्ला जस्तो भएको छ। अब त भगवानको पनि भरोसा लाग्न छोड्यो। विपन्न वर्गकी गीताको पीडा मात्र उहाँको मात्र होइन, बाँकेको बन्जारे गाउँका किसान दशरथ नाउको पनि अवस्था उस्तै छ। खेतमा सिंचाई गर्ने उपाय नहुँदा उहाँ पनि निराश हुनुहुन्छ। मोटरले पानी तान्न आर्थिक अवस्था छैन, पैसा जुटे पनि खेत नजिक कतै पानी छैन, त्यसैले विकल्पविहीन बन्नुभएको छ। बोरिङ र सिंचाई सुविधा भएका किसानका खेतमा हरियालीले ढाकिएको छ, तर आकाशे पानीको भरमा धान रोपेका अधिकांश किसानका खेत पहेँलिँदै गएका छन्। सिंचाईको अभावले हरियो भविष्यको सपना बोकेर किसानका आँखामा अहिले निराशा, चिन्ता र पीडाको आँसु मात्र बाँकी छन्। सिंहदरबारबाट हेर्दा यी खेतहरू नक्साको एउटा कुना मात्र होलान्, तर त्यही माटोमा हजारौं परिवारको जीवन गाँसिएको छ। धाजा फाटेका खेतमा गरासम्म राज्यको उपस्थिति न मलका रूपमा पुगेको छ, न सिंचाईका रूपमा, न किसानको पीडा सुन्ने संवेदनाका रूपमा। गडरियाको स्वरमा राज्यप्रतिको गुनासो मात्र होइन, बाँच्नुपर्ने बाध्यताको वेदना पनि मिसिएको छ। खेतसँगै किसानका मनमा पनि धाजा शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ। नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
आत्मनिर्भर हुन सकिन्छ ढुक्क भएर।
जीवनयापन गर्न सकिन्छ ढुक्क भएर।
जीवन बिमाका लागि अभिकर्ता बनी।
जीवन बिमाबाट आम्दानी ढुक्क भएर।
ढुकढुक होइन, ढुक्क हुँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi life insurance limited. यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। संघीय संसदमा 9वटा विधेयक दर्ता भएका छन्। प्रतिनिधि सभामा 7 र राष्ट्रिय सभामा 2 विधेयक दर्ता भएको संसद सचिवालयले बताएको छ। सचिवालयका अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट संवैधानिक निकायका पदाधिकारीको पारिश्रमिक सेवाको शर्त सुविधा सम्बन्धी विधेयक दर्ता भएको छ। अर्थ मन्त्रालयबाट कर्मचारी सञ्चय कोषको संशोधन विधेयक, युवा तथा श्रम रोजगार मन्त्रालयबाट बाल श्रम निषेध तथा नियमित गर्ने विधेयक, कानून न्याय तथा संसदीय मामिला मन्त्रालयबाट मेलमिलाप सम्बन्धी विधेयक संशोधन विधेयक दर्ता भएको छ। परराष्ट्र मन्त्रालयबाट राजधानी पहिलो संशोधन विधेयक दर्ता भएको छ। महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक सामाजिक सुरक्षा मन्त्रालयबाट मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण पहिलो संशोधन, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयबाट खानी तथा खनिज पदार्थ विधेयक दर्ता भएको छ। नयाँ पत्रिकामा समाचार छ।
पूर्वाधार विकास मन्त्रीको लागि 22 थरी सल्लाहकार राख्ने गरी प्रस्ताव तयार पारिएको छ। पूर्वाधार विकास मन्त्रालयले तयार पारेको प्रस्तावमा मन्त्रीले एआईदेखि स्यानिटरीसम्मका सल्लाहकार राख्न पाउने छन्। उक्त प्रस्ताव हाल मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयमा पुगेको छ। मन्त्री परिषदले पास गरेपछि प्रस्ताव कार्यान्वयनमा जानेछ। मन्त्रालय स्रोतका अनुसार पूर्वाधार मन्त्रीले 22 थरी सल्लाहकार सहित आफ्नो सचिवालयमा 39 जनासम्म सदस्य राख्न सक्नेछन्। 22 थरी मध्ये विज्ञ सल्लाहकारमा सचिव सरहका एक र सहसचिव सरहका एक रहनेछन्। 22 थरी मन्त्रीका सल्लाहकार शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
कांग्रेसमा विभाजनको जोखिम बढिरहेका बेला पार्टीका केही युवा नेताले देश र कंग्रेस जोड्ने अभियान घोषणा गरेका छन्। नेविसंघका पूर्व अध्यक्ष तथा कंग्रेसका निवर्तमान केन्द्रीय सदस्य नयनसिंह महर, राष्ट्रिय सभाका सदस्य रञ्जित कर्ण लगायतका नेताहरूको अगुवाईमा अभियान सुरु गरिएको हो। अभियानले हिजो पत्रकार सम्मेलन गरी साउन 20 गते काठमाडौँमा राष्ट्रिय एकता भेला बोलाइएको जानकारी गराएको छ। फुट रोक्न युवा नेताको कंग्रेस जोड्ने अभियान अन्नपूर्णमा समाचार छ।
नेपाल वायुसेवा निगमले गत आर्थिक वर्षको असारको तुलनामा यस वर्षको असारमा आमदानी करिब 32% वृद्धि गरेको छ। यस्तै गत वर्ष असारमा करिब 75% सिट उपयोगिता थियो भने यस वर्षको सोही अवधिमा बढेर 85.4% पुगेको निगमले जनाएको छ। निगमका कार्यकारी अध्यक्ष महेश्वर भक्त श्रेष्ठका अनुसार यात्रुको बढ्दो आकर्षण र उडान व्यवस्थापनमा आएको सुधारले निगमको व्यावसायिक क्षमता बलियो बन्दै गएको हो। गोरखापत्रमा समाचार छ।
सरकारले भूमि बैंक कार्यान्वयनमा ल्याउने भएको छ। बाँझो जमिन उपभोग गर्ने उद्देश्यका साथ भूमि बैंक कार्यान्वयनमा ल्याउन लागि भूमि व्यवस्था सहकारी तथा संघीय मामिला सामान्य प्रशासन मन्त्रालयका सहसचिव गणेश प्रसाद भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार मन्त्रालयले भू उपयोग ऐन 2076 र भू उपयोग नियमावली 2079 को आधारमा भूमि बैंक स्थापना तथा सञ्चालन कार्यविधि जारी गरी भूमि बैंकलाई कार्यान्वयनमा ल्याउन लागेको छ। पहिलो चरणमा 2 स्थानीय तहबाट कार्यान्वयनमा थालनी हुने भएको छ। बैतडीको पञ्चेश्वर नगरपालिका र तनहुँको भानु नगरपालिकाले प्रक्रिया थालेका छन्। अन्नपूर्ण पोस्टमा समाचार छ।
लक्षित वर्गको बजेटबाट खरिद गरेर नेपालगञ्ज उपमहानगरपालिकाले सञ्चालन गरेका नगर बस बस पार्कमा थन्किएका छन्। उपमहानगरपालिकाले आर्थिक वर्ष 2075-76मा 41 सिट क्षमताका 4वटा र 36 सिटे 3 गरी 7वटा बस 3,58,11,415 रुपियाँमा खरिद गरेको थियो। तत्कालीन नगर प्रमुख डाक्टर धवल शमशेर राणाका पालामा लक्षित वर्गको विशेष अनुदान रकमबाट उक्त बस खरिद गरिएको थियो। नागरिक दैनिकमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकासँगको युद्ध अन्त्य कसरी गर्ने भन्ने विषयमा इरानी नेतृत्वभित्रै ठूलो मतभेद उत्पन्न भएको छ। एकातर्फ कट्टरपन्थीहरू छन् जो युद्धमा पूर्ण जित हासिल गर्नुपर्ने पक्षमा छन्। उनीहरूले अमेरिका र संयुक्त राष्ट्रसङ्घसँग कुनै पनि मध्यस्थता गर्न नहुने मत राखिरहेका छन्। पायदारी, जसको अर्थ स्थिरता भन्ने हुन्छ, आन्दोलनका रूपमा चिनिने यी कट्टर वैचारिक समूहहरू इस्लामिक गणतन्त्रको समाजमाथि पनि नियन्त्रण कडा पार्न चाहन्छन्। अर्कोतर्फ राष्ट्रपति मसुद पेजेस्कियन र शक्तिशाली सभामुख मोहम्मद बागिर गालिबाफको समर्थन गर्ने पक्ष छ। गालिबाफ अमेरिकासँगको वार्तामा इरानका मुख्य वार्ताकार हुन्। यो पक्षले अमेरिकामाथि सैन्य दबाव बनाए पनि अन्त्यमा वार्ता मार्फत नै युद्धको हल खोज्नुपर्ने तर्क गरेको छ। युद्धका कारण इरानले भोगिरहेको चर्को आर्थिक क्षतिलाई मध्यनजर गर्दै देशमा भइरहेको सामाजिक परिवर्तन अनुरूप चल्नुपर्ने तर्क यो पक्षले गरिरहेको छ।
र अब खेल समाचार। राष्ट्रिय पुरुष फुटबल टोलीका खेलाडीहरूले सम्बन्धित निकायसँग फिफाको निलम्बन फुकुवा गर्न आग्रह गरेका छन्। दक्षिण एसियाली फुटबल महासंघ साफले निलम्बनका बावजुद पनि नेपालले आसन्न साफ च्याम्पियनसिप 2026मा खेल्ने सम्भावना रहेको जनाएपछि आइतबार खेलाडीहरूले सामाजिक सञ्जालमा यस्तो आग्रह गरेका हुन्। उनीहरूले साफ च्याम्पियनसिप खेल्ने वातावरण बनाउन सरोकारवाला निकायले गम्भीरतापूर्वक कदम चाल्नुपर्ने जनाए। 15औं संस्करणको साफ आगामी 18 देखि 21 कार्तिकमा बंगलादेशको ढाकामा हुँदैछ। नेपाली टोलीका गोलरक्षक तथा कप्तान किरण कुमार लिम्बू र अट्याकिङ मिडफिल्डर मनिष डाँगीले राष्ट्रिय टोलीबाट खेल्नु केवल खेल नभई गौरव, पहिचान र सम्मान रहेको बताए। हाम्रो चाहना निलम्बन फुकुवासँगै घरेलु फुटबललाई चलायमान बनाउनु हो। यसको लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छौं, खेलाडीहरूले सोसल मिडियामा भनेका छन्।
हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
दैनिक उपभोग्य वस्तुमा निरन्तर महँगी बढ्दो, उपभोक्ता मारमा, देशभर ग्यास अभाव, टेकु र बालाजुमा दिनभर सयौंको लाइन।
पश्चिम नवलपरासीको सुस्तामा स्थानीय र भारतीय सुरक्षाकर्मीबीच फेरि तनाव। भारतीय सुरक्षाकर्मीले तटबन्ध भत्काएको भन्दै नेपालीहरू आक्रोशित।
अमेरिका जानुपर्ने नेपालीलाई धरौटीको बोझ, आन्तरिक उडानमा ढिलाइ भए यात्रुले क्षतिपूर्ति पाउने कानून बनाइँदै।
इरानमा युद्धप्रति सुधारवादी र कट्टरपन्थीको मतभेद। अमेरिकासँगको युद्धमा पूर्ण जित हासिल गर्नुपर्ने पक्षमा कट्टरबन्दी, वार्तामा सुधारवादीको जोड।
र फिफाको निलम्बन फुकुवा गर्न नेपाली खेलाडीको आग्रह।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र धर्मराज बिदा हुन्छौं। नमस्कार।